सुक्खा मौसमबाट चिन्तित मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धि भएसँगै मौसममा आएको परिवर्तनका कारण तरकारी बाली सखाप हुने चिन्तामा रहेका किसान पानी पर्न थालेपछि खुसी भएका हुन्। कोशी प्रदेशका विभिन्न ठाउँमा केही दिन यता भएको वर्षाका कारण तरकारी बाली जोगिने भएपछि किसानहरू ढुक्क भएका छन्। वैशाख सुरु भएसँगै देशभरको तापमान उच्च बनेर खडेरीको अवस्था सामना गर्नुपर्दा चिन्तित तरकारी किसानका लागि प्री मनसुनको वर्षा वरदान नै भएको छ।
बहुत असर पड़े रहे, बहुत असर पड़े रहे, खर्चा लगे रहे। 8 दिन में पानी पड़े लगे रहे खेत में। ओहिके बाद में परेशान रहे रे, सब चीज लाती पत्ती में वृद्धि नहीं हो रहे। बारिश होए के बाद कुछ हरा भरा ठीक छै।
बहुत ज़्यादा क्षति होलै पानी नहीं होना के कारण। मशीन से पानी बहुत देलियै, देलाके बावजूद भी फसलमे नुकसानिए पहुँचलै। पानी होलाके बाद आब कुछ राहत जे अयतै।
विशेष गरेर लामो समयको वर्षाले गर्दाखेरि हाम्रो अहिलेको यो बर्खे फलफुल जुन थियो, फलफुल चाहिँ अब पानी नभएर चाहिँ बिरुवाले मल खाद लिन सकिरहेको थिएन, जसले गर्दाखेरि फलहरू झर्ने समस्याहरू आइरहेको थियो। त्यो समस्याहरू यो पानीले गर्दाखेरि सिँचाइ भएर चाहिँ अलिकति राहत मिलेको छ। त्यसै गरी बसन्ते मकैहरू होइन, त्यसै गरी चैते धानहरू निकै खडेरी लागेको थियो अवस्था थियो। पानी भएर बोर्डिङले त्यति सम्भव पानी हाल्यो भने केही दिनमै नै सुकिहाल्ने, जमिन सुकिहाल्ने, फाट्ने कुराहरू थियो। त्यसले गर्दा यो पानीले गर्दाखेरि तिनीहरूको अब टिलरी गाँस हाल्ने कुराहरूमा अनि गाँसको वृद्धि विकासमा चाहिँ राम्रो भएको छ।
मोरङका किसानहरूले वार्षिक 1,52,000 मेट्रिक टनको हाराहारीमा 56 प्रकारका तरकारी उत्पादन गर्दछन्। किसानहरूले पानी परेसँगै किसान र पशुजन्य उत्पादनमा राहत मिलेको बताएका छन्।